केन्द्रीय समितिको यो पाँचौं वार्षिक साधारण सभा मध्य प्रदेशको यो मेचिया नगरपालिकामा सम्पन्न हुन गइरहेको छ। यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरेर दनुवार जागरण समितिको विषयमा यहाँ निकै चर्चा भइसकेको छ भन्ने मलाई लाग्छ र सर्वप्रथम यहाँहरूसँग म क्षमा पनि माग्न चाहन्छु। समयमा म उपस्थित हुन सकेको छुइनँ विविध कारणवश। आज प्रदेश सभा कोशी प्रेदश सचिवालयको कार्यक्रम हाम्रो उदयपुरमा थियो। विद्यालयसँग प्रदेश सभा भनेर सभामुख उपसभामुख हामी त्यहीँ थियौँ र अर्को एउटा कार्यक्रम पनि एटेन्ड गर्नुपर्ने भएकोले म समयमा उपस्थित हुन सकिनँ। म समयमा उपस्थित नभएको कारणले तपाईहरूलाई केही समयको क्षति भएको छ, त्यसको निम्ति म क्षमा माग्न चाहन्छु। फेरि पनि आज यो महत्त्वपूर्ण गरिमामय कार्यक्रममा, ऐतिहासिक कार्यक्रममा मलाई निम्ता गरेर र यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा निम्ता गर्नुहुने दनुवार जागरण समिति केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू सबैमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र दनुवार जागरण समितिको आफ्नै उद्देश्य लक्ष्य छ। त्यो उद्देश्य लक्ष्य प्राप्ति गर्नको निम्ति केही बाधा अडचनहरू यसले झेल्दै आएको छ। दनुवार जागरण समितिले विभिन्न खालको चुनौतीहरू, आरोह अवरोहहरू पार गर्दै आज यहाँसम्म आइपुगेको छ। संस्थालाई अगाडि बढाउन सकिँदैन, त्यो समस्याबाट झेल्दै यहाँसम्म आइपुग्दाखेरि फेरि पनि अझै पनि दनुवार जागरण समितिले जुन उद्देश्य लक्ष्य छ यसको, त्यो अनुरूप ठोस रूपमा काम गर्न नसकिरहेको अवस्था भन्ने कुरामा हामी धेरै छलफल र चर्चा गर्छौँ। र पछिल्लो यहाँ हाम्रो पूर्व एसपी जब उहाँको नेतृत्वमा यो संस्था जीवित रहन सफल भयो, अहिले विभिन्न कार्यक्रमहरू भइरहेको छ र यसले पक्कै पनि आउने दिनमा गति लिनेछ र यसको उचाइ अझ थप हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो पाँचौं वार्षिक साधारण सभाले यी विषयहरूमा छलफल गर्नेछन् र आगामी रणनीति योजना तय गर्नेछ र आगामी दिनमा अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै मलाई पनि त्यही कुरा दोहोऱ्याउन मन लागिरहेको छ। हुन त हामी दनुवार समुदायभित्र विविधता छ, अझै पनि भूगोलको आधारमा विविधता छ, भाषाको विविधता छ, वेशभूषाको विविधता छ र हाम्रो कला संस्कृतिदेखि लिएर हाम्रो विभिन्न कुरामा विविधता छ। अझै पनि संस्कारहरूमा पनि विविधता छ, धर्म संस्कृतिमा पनि विविधता छ। यसलाई एकताको रूपमा सबैलाई एकीकृत गर्नको निम्ति नै दनुवार जागरण समिति हो भन्ने मैले बुझेको छु। तर अहिलेसम्म त्यसमा थोरै पनि हामीले काम गर्न सकेका छैनौँ। हामी भूगोलको आधारले हामी कोही मधेसमा बसेका छौँ, कोही पहाडमा बसेका छौँ, कोही तराईमा बसेका छौँ, कोही खोजमा बसेका छौँ। फेरि पनि हाम्रो भाषा, वेशभूषा, खानपान, कला संस्कृति, धर्म, रीतिरिवाज, संस्कार हाम्रो विविधता छ। यसलाई एकताको सूत्रमा बाँध्नको निम्ति दनुवार जागरण समितिले त्यो लक्ष्य लिएर अगाडि बढ्नु पर्यो। यो साधारण सभाले त्यसको रणनीति योजना बनाएर अगाडि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जबसम्म हामीले यो विविधतामा छरिएर रहेको दनुवार समुदायलाई एकतामा ल्याउन सक्दैनौँ, तबसम्म यो राज्यले दनुवार समुदायलाई चिन्न सक्दैन। त्यसको निम्ति दनुवार जागरण समितिले महत्त्वपूर्ण काम गर्न आवश्यक छ र तपाईहरूले बनाएको रणनीति योजना कार्यक्रममा फेरि पनि मेरो साथ सहयोग तपाईहरूलाई रहनेछ। तपाईहरूकै बीचमा म सँगै रहने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। हुन त अरू समुदायको पनि, थारू समुदायकै पनि हामीले हेर्ने हो भने पूर्व र पश्चिमको वेशभूषा फरक छ, तर पनि धेरै कुरामा उहाँहरूको एकता भइसकेको छ। त्यसले गर्दा हामीले त्यसमा काम गर्न अझै बाँकी छ र त्यो काम भनेको एउटै कसले गर्न सक्छ त? दनुवार जागरण समितिले गर्न सक्छ। त्यो दनुवार जागरण समिति भनेको कुनै राजनीतिक दलको सङ्गठन होइन, कुनै दलको भातृ सङ्गठन होइन। त्यो सिङ्गो दनुवार जातिको एउटा उत्थानको निम्ति, विकासको निम्ति, अधिकारको निम्ति, पहिचानको निम्ति स्थापित त्यो साझा संस्था हो, जातीय संस्था हो र त्यसलाई आदिवासी जनजाति महासङ्घले चिन्छ त्यसलाई। त्यसले गर्दा यो विषयमा दनुवार जागरण समितिले पहल कदमी लिनुपर्छ, अगुवाई लिनुपर्छ। तपाईहरूले अगुवाई लिनुभयो भने तपाईहरूको पछाडि हामी छौँ भन्ने कुरा तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। र रह्यो कुरा वास्तवमा दनुवार समुदायमा विविधता रहँदा रहँदै पनि दनुवार समुदाय हिजो जमिनको मालिक थियो, जमिन थियो, जमिनलाई जोत्थ्यो, जमिनलाई खन्थ्यो, जमिनलाई नै सिंचित गरेर जमिनबाट उत्पादन गरेर आफ्नो जीविकोपार्जन मात्रै होइन, दनुवार समुदाय जमिनको धनी थियो।